नमस्कार दर्शकवृन्द, यतिखेर भने तपाईँले गोरुबथान वेब अनलाइन च्यानललाई हेरिरहनु भएको छ र आज भने हाम्रो स्टुडियोमा जाइलिस एकाडेमीका डाइरेक्टर प्रणय प्रधानज्यू साथै अभिजित छेत्रीज्यू हामीमाझ आउनुभएको छ र स्वागत गर्न चाहन्छु हजुरहरूलाई।
धन्यवाद।
र दर्शकवृन्द, जाइलिस एकाडेमीद्वारा जुन अहिले नयाँ इभेन्टको तयारी चलिरहेको छ र मोडल बन्न चाहनेहरूको निम्ति मोडलको जो सपना देखिरहनु भएको छ तपाईँहरूको लागि एउटा सुनौलो अवसर लिएर उहाँहरू हामीसँग कुराकानी गर्नको लागि आइसक्नु भएको छ। उहाँसँग हामी कुराकानी गर्नेछौँ र प्रथममा तपाईँहरूले जुन यो आउँदो फेस अफ जाइलिसको जुन एउटा तयारी चलिरहेको छ, वास्तवमा फेस अफ जाइलिस सिजन 3 के हो,
हजुर नमस्कार, गोरुबथान वेब अनलाइन च्यानल हेर्नुभएको सम्पूर्ण दर्शकहरूलाई म नमस्कार टक्राउन चाहन्छु। एक्चुअली तपाईँहरूलाई सबैलाई थाहा छ होला, जाइलिस एकाडेमी विगत 5 वर्षदेखिको ब्युटिसियन ट्रेनिङको क्षेत्रमा प्रशिक्षण प्रदान गरेर आइरहेको छ र यो 2021 चाहिँ हाम्रो 5th एनिभर्सरीको उपलक्ष्यमा हामीले एभ्री इयर जस्तो मोडल हन्टको आयोजन गर्छ। योपालि पनि हामीले फेस अफ जाइलिस 2021 सिजन 3 को आयोजन गर्न गइरहेछ र यसको रेजिस्ट्रेसन प्रक्रियाहरू चलिरहेको छ।
कहिलेदेखिको तपाईँहरूको सुरुवात हुनेछ?
हजुर, यसको प्रक्रिया चाहिँ रेजिस्ट्रेसन चाहिँ हामीले डिफ्रेन्ट डिफ्रेन्ट जग्गामा एभाइलेबल गराइदिएको छ फर्म फिलअपको माध्यमले र जस्तो अब वीरपाडा, जयगाउँ, अलिपुरद्वार अनि यता दार्जिलिङ, कालिम्पोङ, बागडोग्रा र सिक्किमको सिङताममा पनि फर्म एभाइलेबल छ र अडिसन पनि यही प्लेस भेन्यूमै हुनेछ र त्यहाँ चाहिँ अहिले अनलाइनको यो रेजिस्ट्रेसनको प्रक्रिया चाहिँ सुरुवात छ, अहिले चलिरहेको छ।
यो मोडल हन्टको जुन तपाईँहरूले परियोजना बनाइरहनु भएको छ त्यसमा भाग लिनको लागि, त्यसमा अडिसन लिनको लागि चाहिँ क्राइटेरियाहरू के के हुनसक्छ?
हजुर, क्राइटेरिया भन्दाखेरि चाहिँ म एउटा कुरा भन्न चाहन्छु कि मोडेल हन्ट थुप्रो भइरहेको हुन्छ र त्यसमा चाहिँ अब प्रोफेसनल मोडेलहरू हन्ट नै ज्यादातर हामीले देखियो र हामीले चाहिँ के सोच्यो भन्दा मोडलिङ चाहिँ गर्ने इच्छा त अब धेरैकोमा हुन्छ, हाम्रो डुवर्समा धेरै ट्यालेन्टहरू छ, डुवर्स हिल लगायत सबैतिर नै नर्थ बेङ्गलमा, र यो ट्यालेन्ट त छ तर कसरी स्टार्ट गर्ने त्यसको एउटा सही बाटो या प्लेटफर्म पाउँदैन र त्यसै कारणले चाहिँ हाम्रो यो फाउन्डेसन डेमा चाहिँ हामीले मोडल हन्टको आयोजन गर्छ र यसमा त्यस्तो केही स्ट्रिक्ट क्राइटेरिया नराखेर हामी लर्निङ प्रोसेसमा चाहिँ हामी ज्यादा ध्यान दिन चाहन्छ, चाहिँ सिकाउन चाहन्छ। त त्यसै कारणले यसमा क्राइटेरिया भन्दाखेरि चाहिँ 16 to 30 years age हुनु पर्यो र इन्डियन सिटिजन हुनु पर्यो। बाँकी त्यस्तो औधी कुनै क्राइटेरिया हामीले राखेको छैन, कोहीले पनि पार्टिसिपेट गर्नु सक्छ।
यसमा फिजहरूको केही तिर्नुपर्ने छ या छैन?
हजुर, फी भन्दाखेरि जस्तो अब रेजिस्ट्रेसनको लागि फर्म फिलअप गर्दाखेरि एउटा 100 रुपिस पे गर्नु पर्यो कन्फर्मेसनको लागि, अनि साथै अडिसन हुन्छ, त्यसको पछि फर्म फिलअप गरेर रेजिस्ट्रेसन गर्नेहरूले चाहिँ डाइरेक्टली अडिसनमा आउनु पायो र अडिसनमा सिलेक्सन भएपछि चाहिँ वर्कसपको लागि मालबजारमा 3 दिन वर्कसप हुन्छ, त्यसको लागि आउनु पर्यो र जो सिलेक्ट हुन्छ उहाँहरूको लागि चाहिँ 1500को वर्कसप फी या त ग्रुमिङ फी भनौँ हामी, त्यो एउटा फी राखेको छ। बाँकी चाहिँ अब फुडिङ लजिङहरू त्यो चाहिँ पार्टिसिपेन्टले आफूले बियर गर्नु पर्यो। यो हामीले लिने फी चाहिँ 1500 हो ग्रुमिङ फी।
हामीमाझ अभिजित छेत्रीज्यू पनि हुनुहुन्छ, जो ग्रुमिङ एउटा गाइडर भनौँ न है, गाइड गर्ने ग्रुमर भनौँ है, उहाँ हुनुहुन्छ। र जति पनि यसमा वर्कसपको लागि आउने है मोडलहरू हुनुहुन्छ, उहाँलाई चाहिँ कस्तो प्रकारले सिकाइन्छ?
सबैभन्दा पहिले त उहाँहरूको कन्फिडेन्ट लेभल चेक गरिन्छ कि ऊ कतिको कन्फिडेन्ट छ, किनकि अब आफू एउटा कोही मान्छे पनि कहीँ पनि जाँदैछौँ भनेमा आफू आफूलाई कसरी रिप्रेजेन्ट गर्छौँ, हाम्रो रिप्रेजेन्टेसनले हाम्रो एउटा कन्फिडेन्ट लेभल कति छ होइन, बसाइ भयो, बोलाइ भयो, हिँडाइ भयो, त्यसले बुझिन्छ। त्यस प्रकारमा चाहिँ अब निकै फ्रेसर्सहरू हामीले अब यो स्टेज नै हामीले फ्रेसर्सहरूलाई दिएको छौँ त अभियसली उनीहरूकोमा एउटा कन्फिडेन्स लेभल अब हुँदैन, त्यसलाई बुस्ट गरेर त्यसको लागि हामी के गर्छौँ, जहिले पनि लाइक आउने बित्तिकै हामी उनीहरूलाई हिल्स लगाऊ, वक गर, त्यो हुँदैन। एउटा सानो एउटा ब्रिफिङ सेसन हुन्छ जसमा हामी उनीहरूलाई डिफ्रेन्ट टाइप्स अफ मोडलिङ्स भयो। मोडलिङमा ज्यादातर हामी के हेर्छौँ, एउटा हुन्छ तपाईँको रनवे मोडल्स हुन्छ, अर्को तपाईँको प्रिन्ट क्याटेगोरी हुन्छ। प्रिन्ट र रनवे मोडल्स के हो, त्यसको एउटा गाइडेन्स दिन्छौँ। अर्को एउटा हुन्छ तपाईँ हामी उनीहरूलाई मेडिटेसन गराउँछौँ। मेडिटेसन गर्दाखेरि चाहिँ के हुन्छ, आफूमा एउटा हुन्छ नि पोजिटिभ अरा हुन्छ, अनि वरिपरि पनि हामी पोजिटिभिटी अब हुन्छ नि त्यो एउटा भाइब्रेसनहरू पोजिटिभिटी भाइब्रेसन एउटा पाएपछि के हुन्छ, पुरा भाइब्स नै पोजिटिभ हुन्छ। त्यसले गर्दा चाहिँ त्यो सब गरिसकेर चाहिँ हाम्रो ट्रेनिङ स्टार्ट हुन्छ। त्यो ट्रेनिङलाई चाहिँ हामी के भन्छौँ, लाइक ग्रुमिङ किन भन्दछौँ भन्दाखेरि चाहिँ त्यसमा चाहिँ हामी पलिस गर्छौँ। त्यो एउटा डायमन्ड आउँछ हाम्रोमा, र डायमन्ड्स या र स्टोन्स आउँछ, तिनीहरूलाई मजाले पलिस गरेर उनीहरूको ट्यालेन्टलाई कसरी युटिलाइज गर्न सकिन्छ त्यो एउटा राम्रो एउटा हुन्छ नि उनीहरूलाई गाइड गरेर चाहिँ हामी त्यसबाट चाहिँ बेस्टभन्दा बेस्टलाई निकाल्छौँ।
हजुर, अनि वर्कसपमा जुन तपाईँहरूले सिकाउनुहुन्छ है, त्यसमा चाहिँ 3 दिनसम्ममा चाहिँ मेडिटेसनदेखि लिएर उसको राइम्स वर्कहरू चाहिँ कति दिन बादमा तपाईँहरूले सिकाउनुहुन्छ?
वर्क लाइक फर्स्ट डेमै स्टार्ट हुन्छ, किनकि अब हुन्छ मेडिटेसन गऱ्यो, गरिसकेपछि चाहिँ अब सानो अब ग्रुप डिस्कसन हुन्छ, लाइक अब त्यो आफू आफ्नो अब आफ्नो साथीहरू जो आएको छन् वर्कसपमा उनीहरूले उनीहरूलाई पनि चिन्नु पऱ्यो नि त। उनीहरूको माझ एउटा सानो इन्ट्रोडक्सन भएपछि चाहिँ फर्स्ट टाइम अब बेसिक अब हुन्छ नि, जस्तो अब खुट्टा कसरी राख्नुपर्ने, बडी पोस्चर कसरी हुनु पऱ्यो, त्यो भएर चाहिँ अब उनीहरूले त्यही हिसाबले चाहिँ अब गाइड गरिन्छ उनीहरूलाई। किन भन्दाखेरि अब सपोज अब कोही अब सिधा उभिएको छ भने, अब आफ्नो जिउलाई झुकाएर उभिएको छ भने एउटा त्यो नराम्रो बडी पोस्चर देखिन्छ। बडीलाई स्ट्रेट राख्नु पऱ्यो, त्यहाँबाट खुट्टा कसरी क्रस हुनु पऱ्यो, अब क्रस गरे गरे नै हिँडेपछि के हुन्छ, अब हिल्समा अल्झेर लड्न सकिन्छ। तर त्यो सबमा चाहिँ अब आफ्नो प्रेजेन्स अफ माइन्ड कस्तो हुनु पऱ्यो, किनकि यसमा प्रेजेन्स अफ माइन्ड पुरा इम्पोर्टेन्ट छ। लाइक मोडलिङ भन्यो भने मान्छेलाई अहिले पनि के छ एउटा धारणा कि राम्री हुनुपर्छ, गोरी हुनुपर्छ, त्यो छैन। अब तपाईँ अब इन्टरनेसनल मोडल्सहरूलाई हेर्नुभयो भने लाइक अब इन्डियामा अब क्रिटिसाइज गरिन्छ अब कलरले गर्दाखेरि, डार्क कलर वाइट कलर, तर अब इन्टरनेसनल स्टेजमा हेरेपछि अब जति पनि ठुल्ठुलो भिक्टोरिया सिक्रेट्स मोडल्सहरू हुनुहुन्छ, म्याक्सिमम् डार्क स्किन मोडल्सहरू छन्। ठुल्ठुलो ब्रान्डको अब ब्रान्ड एन्डोर्समेन्ट्सहरू सबै अब भन्छ नि डिफ्रेन्ट मोडलिङमा चाहिँ के हुन्छ, युनिकनेस हुनुपर्छ आफूमाथि। जो युनिक छ ऊ नै टिकेर बस्न सक्छ, जो अब रेगुलर बेसिक छ ऊ टिकेर बस्न सक्दैन।
इभन डार्क स्किन मोडलहरूको बरु डिमान्ड बेसी होला यो इन्डस्ट्रीमा। त वर्कसपको माध्यमले चाहिँ यो जो मिसकन्सेप्सनहरू छ हाम्रो यताको केटाकेटीहरूमा कि मोडलिङ गर्नुको लागि चाहिँ मलाई राम्री हुनु पर्यो, फेयर स्किन गोरी हुनु पर्यो, हाइट एकदम टलेस्ट हुनु पर्यो, वेटहरू, अब यो सब बेसिक क्राइटेरिया हो, हुनु त चाहिन्छ। बट मोडलिङको धेरै प्रक्रियाहरू छ, टाइप्स अफ मोडलिङहरू छ होइन। र यही मिसकन्सेप्सनहरू चाहिँ क्लियर हुँदै जाँदाखेरि चाहिँ त्यो पार्टिसिपेन्टहरू कन्फिडेन्ट हुँदै जान्छ। ब्युटीको अब के डेफिनेसन दिनुहुन्छ? सबै नै ब्युटी नै हो, सबको नजरिया हो। त ब्युटी चाहिँ एउटा कन्फिडेन्ट फेस भनेको नै ब्युटी हो। यो कन्फिडेन्ट चाहिँ आउँछ नलेजको माध्यमले। त्यही नलेज चाहिँ अब हामी वर्कसपको माध्यमले हामी पार्टिसिपेन्टमा बुस्टअप गरिदिन्छ। र आफ्टर 3 डेज जब वर्कसप कम्प्लिट हुन्छ एउटा कन्फिडेन्ट भएर निस्किनु सक्छ। अब सबैजना विनर हुँदैन, तर यो हाम्रो लागि चाहिँ यो इभेन्टमा पार्टिसिपेन्टको लागि चाहिँ सबभन्दा इम्पोर्टेन्ट चिज चाहिँ यो वर्कसप नै हो। वर्कसपले उसले आफूलाई भित्रको जो स्किल छ त्यसलाई बाहिर प्रेजेन्टेबल पारेर निकाल्नु सकिन्छ।
यो जुन तपाईँहरूले वर्कसप नै एउटा ठुलो तपाईँहरूले मञ्च पनि हो, ताकि त्यहाँबाट तपाईँहरूले सेलेक्सन पनि गर्नुहुन्छ, एउटा ठुलो एउटा प्रोग्राम कार्यक्रम नै हुन्छ।
हजुर, वर्कसप चाहिँ अब 3 दिनको चाहिँ अब सबैतिरबाट जो अडिसनबाट सिलेक्सन भएर आएको क्यान्डिडेटहरू हुन्छ उनीहरूलाई एकसाथ उनीहरूलाई अब सब कोअर्डिनेसन हुनु पर्यो एकअर्कासँग होइन। जस्तो अब उहाँ सरले भन्नुभयो कि मोडलिङको जस्तो अब टेक्निक्सहरू हुन्छ, अब कसरी उभिनु, स्ट्यान्डिङ पोजिसन के हो, ऱ्याम्प वाक गर्नु, हेर्दा त अब हिँडेकै जस्तो लाग्छ हामीहरूलाई, बट त्यसको पनि टेक्निकल इस्युजहरू हुन्छ र त्यसलाई कोरियोग्राफी कसरी गर्नु, यो सब चिजहरू चाहिँ हामी वर्कसपको माध्यमले ग्रुमिङ गर्दै जान्छौँ।
वर्कसपमा सिकाइने कुराहरू अझ धेरै छ, जो चाहिँ भाग लिन चाहनुहुन्छ वो वहाँ गइसकेपछि अब धेरै सिक्न सक्नुहुन्छ है।
एउटा मतलब त्यो वर्कसपको बादमा चाहिँ एकदम दिमाग एकदम खुलिन्छ क्या, अरे मैले त अर्कै सोचेको थिएँ मोडलिङको विषयमा, मोडलिङ त यस्तो पो हुँदो रहेछ भन्ने एउटा त्यसले गर्दा चाहिँ एउटा कन्फिडेन्ट बुस्ट हुन्छ।
हजुर, हामीले यो पनि मानिसको माइन्डमा यो पनि छ कि अब मोडल भन्ने बित्तिकै, मोडलिङ भन्ने बित्तिकै एकदमै बेसी पे गर्नुपर्ने है, त्यस्तो कुराहरू पनि छ होइन। तर तपाईँहरूले एकदम कम्ती फिजमा नै तपाईँहरूले यो सबै दिन खोज्नु भइरहेको छ, कारण के होला?
एक्चुअली हाम्रो मुख्य उद्देश्य नै जाइलिस एकाडेमीले पहिलेदेखिकै अब ब्युटिसियन ट्रेनिङको क्षेत्रमा पनि हेर्नु जाँदाखेरि सबैतिर अब जुन कोर्सहरू लाखौँको रेन्जमा जान्थ्यो फिजहरू, त्यसलाई हामीले एकदम मिनिमाइज गरेर अब 20-22को रेन्जमा हामीले प्रोभाइड गर्ने एउटा कोसिस गरेको थियौँ। त्यसको लागि धेरै हामीले च्यालेन्जेस फेस गरेर पनि हामी त्यसमा कामयाब छौँ, किनकि हाम्रो यताको जो इकोनोमिक कन्डिसनहरू हेरेर चिया बगानको, भिलेजको, मिडल क्लास या बिलो मिडल क्लास स्टुडेन्टको बारेमा सोचेर नै हामीले हमेसा यो च्यालेन्जेस फेस गर्छ कि लो कस्टमै जाने कोसिस गर्छ। र त्यसै प्रकारले यो अब मोडलिङ हाम्रो एक्चुअल बिजनेस होइन, मोडलिङलाई हामीले एउटा उद्देश्यले राखेको मात्र हो। फाउन्डेसन डे हामी एभ्री इयर सेलिब्रेट गर्छ र यो फाउन्डेसन डेमा एउटा राम्रो माने इभेन्ट होस्, सक्सेसफुल होस्, एट्र्याक्टिभ होस् भनेर चाहिँ यो मोडलिङलाई हामीले सुरुवात गरेको थियो। बट गर्दै जाँदाखेरि यो बुझ्यो कि मोडलिङको मा इन्ट्रेस्ट राख्नेहरू धेरै छ, मोडलिङमा सपना देख्नेहरू धेरै छ, तर सही तरिकाले बाटो पाउँदैन। जस्तो कि अब फिसको कुरा गर्नुभयो, एउटा मोडलिङ इभेन्टहरू जति पनि हुन्छ हाम्रो यता नर्थ बेङ्गलमा भनौँ जता पनि अब हुँदैछ, उनीहरूको चाहिँ मोडलिङ नै एउटा बिजनेस हो, त्यो एउटा बिजनेस हो, लिगल बिजनेस हो, त्यो गर्नै सक्छ। त्यसै कारणले चाहिँ त्यहाँ चाहिँ एउटा प्रफिट एउटा मुख्य उद्देश्य हुन्छ। हाम्रो यो इभेन्टमा प्रफिट उद्देश्य होइन, हाम्रो इभेन्ट यो सेलिब्रेसन हो, फिफ्थ इयर एनिभर्सरीको एउटा सेलिब्रेसन हो। हामीहरूलाई यो इभेन्टको माध्यमले प्रफिट गर्नु छैन। यो जो हामी फी लिँदैछ एकदम मिनिमम फी हो, यति फी कसैले पनि राख्दैन। र यो फी जो लिँदैछ यो फी पनि हामी पार्टिसिपेन्ट क्यान्डिडेटको माथि नै हामी खर्च गर्छौँ डिफ्रेन्ट तरिकाले। अब कुनै पनि एक्टिभिटीहरू गर्नु, डिफ्रेन्ट जग्गामा अडिसनहरू गर्नु, वर्कसपहरू गर्नुमा जो एक्सपेन्सेसहरू हुन्छ त्यो सबहरूलाई हामीले अलिक कभरअप गर्छ। त्यसै लागि फी चाहिँ राखेको छ मिनिमम भए।
भनेपछि तपाईँहरूले जुन अब यो कार्यक्रम गर्नुहुँदैछ यो मोडल हन्ट है, त्योभन्दा पहिला पनि तपाईँहरूले गर्नुभएको थियो होइन? त्यसमा कस्तो प्रकारले गर्नुभएको थियो र यो पालिको सिजन 3मा चाहिँ कस्तो डिफ्रेन्स के हुन्छ?
हजुर, एक्चुअली हाम्रो कम्पनीको त फिफ्थ इयर हो, तर मोडल हन्ट चाहिँ हामीले 2019देखि सुरु गरेको। 2019मा चाहिँ यो सिजन 1 थियो, त्यसमा हामीले एकदमै राम्रो रेस्पोन्स पाएको थियो, एउटा सक्सेसफुल इभेन्ट भएको थियो। त्यसैले चाहिँ हामीले अझै माने उत्साह पायो कि नेक्स्ट पनि कन्टिन्यू गरौँ। तर 2020को जो सिजन 2को जो इभेन्ट थियो त्यो चाहिँ अब अलिक कोभिडले गर्दाखेरि हाम्रो अलिक रेस्ट्रिक्सनहरू हुनाले चाहिँ त्यसलाई अनलाइनको प्रक्रियाले नै गरेको थियो हामीले। त्यसमा अब धेरै पार्टिसिपेन्ट थियो, अनलाइन हुनाले चाहिँ सजिलो भयो, डिफ्रेन्ट कन्ट्रीबाट पनि पार्टिसिपेन्ट भएको थियो। र त्यो चाहिँ अब अनलाइनमा चाहिँ के हुन्छ, अब जस्टिफाई हुँदैन क्या, डिजर्भिङ क्यान्डिडेटले मोडलले चाहिँ अब विनर होस् भन्ने त्यो चाहिँ अब त्यो चाहिँ अलिकति अलिक त्यो हाम्रो ड्रब्याक्स भनौँ न अनलाइनको। तर योपालि चाहिँ एक्चुअली मोडल हन्ट नै हुँदैछ, जहाँ चाहिँ हुन्छ रेजिस्ट्रेसन, अडिसन, वर्कसप अनि ग्रान्ड फिनाले। अब जो वर्कसप हुन्छ, वर्कसपबाट चाहिँ टप 20 सिलेक्ट हुन्छ। अब टप 20लाई हामी एक्स्ट्रा एक दिन गराएर उनीहरूलाई कोरियोग्राफी राउन्ड गराएर चाहिँ यो टप 20 चाहिँ अब ग्रान्ड फिनालेमा पार्टिसिपेट गर्छ एज ए फाइनलिस्ट। उनीहरूले चाहिँ ऱ्याम्प वाक गर्छ, पर्फर्म गर्छ टप 20ले। अनि फिनालेमा अब जुरीहरू हुन्छ, जुरीहरूले जजहरूले सिलेक्सन गर्नुहुन्छ।
यसपालिको जजहरू कुनै बाहिरबाट आउने या कस्तो प्रकारले जुरीहरू राख्नुहुन्छ?
मेनली हामी बाहिरकोलाई इन्भाइट गर्नुभन्दा चाहिँ हामी आफ्नै गाउँकै हाम्रै इनहाउस जो मोडेलहरू छ उहाँलाई नै हामी अगाडि बढाउनु चाहन्छ। र लास्ट इयरको विनरहरू जो थियो हैन, Shukla Roy from Shiv Mandir Siliguri, first runner up Sarita Pradhan Singtam Sikkim र अनिसा सेवा चाल्सा डुवर्स, तिनजना हाम्रो 2020को विनर हो, विजेता हो। र उहाँहरू नै ग्रुमर र जुरीको भूमिका पालन गर्ने प्रक्रियामा छ, प्लानिङमा छ। र त्यस्तो कोही स्पेसल गेस्टको अहिलेसम्म एनाउन्समेन्ट हामी गरेको छैन, त्यस्तो केही भइहाल्यो भने हामी बादमा जनाउनेछौँ।
तपाईँहरूको जो विनर हुनुहुन्छ है, यो सिजन 3को जो पनि विनर बन्ने छ उहाँहरूलाई के तपाईँहरूले उपहार गिफ्ट के छ तपाईँहरूको पक्षबाट?
हामीले विनरहरूलाई कमिट जो गर्छ, फर्स्ट त अब क्राउन लगाउने एउटा सपना हुन्छ, त्यो चाहिँ अब स्टेजमै विनरको घोषणा हुनुको साथसाथ क्राउनिङ हुन्छ, क्राउन, स्यास, गिफ्ट ह्याम्परहरू हुन्छ डिफ्रेन्ट डिफ्रेन्ट, अनि साथमा सर्टिफिकेट, मोमेन्टो ट्रफी र योपालि हाम्रो 2 डेज 1 नाइटको ट्रिप पनि छ। र मेन स्पेसल जो पाउने कुरो हो त्यो चाहिँ जाइलिस एकाडेमीको एक्सक्लुजिभ क्यालेन्डरमा चाहिँ उनीहरूको फोटोसुट हुन्छ र क्यालेन्डर सुट पनि एउटा अपर्च्युनिटी हामी तिनजना विनरलाई प्रदान गर्ने चाहिँ यति चाहिँ हामी कमिटेड छ, दिन्छौँ।
त्यसपछि चाहिँ अब आफूले नै कोसिस गरेर अगाडि बढ्दै गयो भने एक्टिङको लाइनमा, मोडलिङको लाइनमा थुप्रो अफरहरू पाउन थालिहाल्छ। जस्तो कि अब लास्ट इयरको हाम्रो विनरहरूले बेङ्गल सिने एवार्ड पायो। त्यसरी अब यहाँबाट विनर हुनुको बादमा टाइटल विनर भएपछि चाहिँ अब सबैले उहाँलाई अब खोज्नु थालिहाल्छ, एउटा प्रचार हुनु थालिहाल्छ। र फर्स्ट रनर अप सरिता प्रधानले सर्ट मुभिजहरू, म्युजिक भिडियोहरू गर्यो, एमाजोनको वेब सिरिजहरू गर्यो र हालैमा आमिर खान निर्मित लाल सिंह चड्डा एउटा मुभी आउनेवाला छ, त्यसमा क्यामियो रोल पनि मुम्बईबाट गरेर आएको छ। यसरी सानोतिनो सानोतिनो रोलहरूबाटै नै अब सुरुवात भइहाल्छ उसको करियर चाहिँ। त्यसको लागि चाहिँ आफू पनि चासो लिनु पर्यो, इन्ट्रेस्ट राखेर अगाडि बढ्नु पर्यो।
कहिलेदेखिको फर्महरू पाइन्छ र कहिले चाहिँ तपाईँहरूको ग्रान्ड फिनाले भइरहेको छ?
हजुर, फर्महरू चाहिँ अहिले एभाइलेबल छ, जति जग्गा मैले भने सबै जग्गामै फर्महरू एभाइलेबल छ। त्यहाँ सम्पर्क गर्नुभयो भने चाहिँ अब कसरी गर्नुपर्ने हो, टाढोको छ भने अनलाइनबाट कसरी के प्रक्रिया छ त्यो पनि गाइड गरिदिन्छ। र यो रेजिस्ट्रेसनको प्रक्रिया चाहिँ अहिले चलिरहेको छ।
चलिरहेको छ,
हजुर, अनि अडिसन चाहिँ हाम्रो 2 अफ डिसेम्बरदेखिको चाहिँ अडिसन सुरु हुन्छ, जस्तो वीरपाडादेखि सुरु हुन्छ। 2 December Birpara, 3 December Jaigaon, 4 December Alipore र 6 December Bagdogra, 7 December Darjeeling, 8 December Kalimpong र 9 December Singtam सिक्किममा हुनेछ। यो अडिसन हुनुको बादमा चाहिँ 22nd, 23rd, 24th डिसेम्बरमा चाहिँ वर्कसप हुनेछ। त्यसपछि ग्रान्ड फिनालेको डेट चाहिँ 6 अफ जनवरी 2022।
एकदमै बृहत रूपमा भइरहेको।
हजुर, योपालि चाहिँ अलिक ग्रान्ड गर्ने विचार छ।
फेस अफ जाइलिसद्वारा यो एउटा सिजन 3 को जुन एउटा एकदम भव्यतासँग गर्ने जुन तपाईँले योजनाहरू बनाइरहेको छ, पक्कै पनि सफल हुन्छ है। र अन्तमा तपाईँहरूले जो पनि भाग लिन चाहनेहरू हुनुहुन्छ, मोडल बन्न चाहनेहरूको निम्ति के सन्देश दिन चाहनुहुन्छ?
हाम्रो प्रयास चाहिँ त्यति बेलै सफल हुन्छ जति बेला चाहिँ अब पार्टिसिपेन्टहरूले जसको मोडलिङको सपना छ उहाँहरूले पार्टिसिपेट गरेर आफूलाई अगाडि बढाएर आफ्नो करियरलाई जब बनाउनु सक्षम हुन्छ त्यति बेला हाम्रो प्रयास कामयाब मानिन्छ। र म यो भन्न चाहन्छु कि जति पनि मोडलिङको सपना देख्नेहरू, इच्छा राख्नेहरू छ, डर नमान्नु, हेजिटेसन नराख्नु, किनकि यही एकमात्र प्लेटफर्म हो जहाँ फ्रेसर्सहरूको लागि सोच छ जसले कहिल्यै मोडलिङ गरेको छैन। म जति पनि इन्क्वायरीहरू आउँछ हामीहरूलाई सोधखोज गर्छ, सबैसँग बात गर्दाखेरि एउटै क्वेसन फेस गर्छु, सर मैले त कहिले गरेको छुइनँ, मलाई त मोडलिङको केही थाहा छैन। र अभियसली यो इभेन्ट डेडिकेट छ उनीहरूको लागि जसले कहिले पनि मोडलिङ गरेको छैन, कहिले पनि मोडलिङको केही नलेज, कुनै प्रकारको नलेज छैन, उनीहरूको लागि यो इभेन्ट हो। र नसोचिकन यो मोडलिङको एकदमै प्यासन छ, सपना छ भने यो इभेन्टमा पार्टिसिपेट गर्नुहोस् र आफ्नो करियरलाई एउटा नयाँ डाइमेन्सन दिनु सक्नुहुनेछ।
आफ्नो सपना पूर्ण गर्नु छ भने घरबाट पाइला बाहिर पनि राख्नुपर्छ। सो जति पनि अब विचार गरिरहनु भइरहेको छ लाइक मोडलिङको लागि होइन, तपाईँहरू आउनुहोस्, हामीसित सम्पर्क गर्नुहोस्। हाम्रो इभन फेसबुक पेजेसहरू छ लाइक फेस अफ जाइलिसमा, त्यसमा तपाईँ डिटेल्सहरू पाउनुहुन्छ कसलाई कसरी सम्पर्क गर्नुपर्ने। अनि साथै आफूमाथि एउटा आत्मविश्वास, आफ्नो आफ्नो लाइक हुन्छ नि पोजिटिभिटी लिएर आउनुहोस् अनि आफ्नो ड्रिमलाई सक्सेस गर्नुहोस्। अनि साथै हुन्छ नि आफू आफूलाई अब एउटा कामयाब बनाउनुहोस्। अनि तपाईँले अब बाइचान्स यसबाट विनर भयो भने त्यो जस्ट क्राउन लगाएर मात्रै होइन, तपाईँले आफ्नो छेउछाउको कति मान्छेहरूलाई इन्सपायर गर्नुहुन्छ त्यो पनि छ। तपाईँ सँगसँगै अरूहरू पनि कतिजना इन्फ्लुएन्स हुन्छ त्यस कारणले। सो अल the best जति पनि कन्टेस्टेन्ट्सहरू आउनुहुन्छ उनीहरू सबैलाई।
हवस् त दर्शकवृन्द, तपाईँहरूले धेरै जानकारी पाइनु भएको छ जाइलिस एकाडेमीबाट। हामी माझ हुनुहुन्थ्यो Pranay Pradhan, director of Zyliss Academy, साथसाथै अभिजित छेत्री, र उहाँहरूले सम्पूर्ण जानकारी तपाईँहरूलाई दिनुभएको छ। र जसले चाहिँ आफ्नो घरभित्र मात्रै सीमित नबसेर अगाडि आएर निस्किएर आफूलाई प्रमाण गर्नको लागि एउटा राइट प्लेटफर्म तपाईँहरूले पाइरहनु भएको छ। र यो फेस अफ जाइलिस द्वारा यो सिजन 3 जुन भइरहेको छ, मोडल बन्न चाहनेहरूको निम्ति एउटा सुनौलो अवसर पनि रहेको छ। र हामी ग्रोथ एन्ड वेबको पक्षबाट पनि हाम्रो जाइलिस एकाडेमीका यो डाइरेक्टर सरहरूलाई धेरै धेरै शुभकामना पनि दिन चाहन्छौँ। अनि कुनै पनि क्वेरिजको लागि, जानकारीको लागि तपाईँहरूले ग्रोथ एन्ड वेबलाई पनि हामीसँग सम्पर्क गरेर तपाईँहरूले अझ थप जानकारी लिन पनि सक्नुहुन्छ। उहाँहरूले फेसबुक पेज पनि तपाईँहरूलाई भनिदिनु भएको छ। फेसबुक पेजमा गएर पनि तपाईँहरूले आफ्नो अझ जानकारी बढाउन सक्नुहुन्छ भन्दै यो छोटो जानकारी, यो छोटो कुराकानी यही अन्त गर्न चाहन्छु। धन्यवाद।
Press the bell icon on the YouTube app and never miss another update.